अनि ट्याक्कै यसरी बोकेर हिँड्ने। ओहो भारी रहेछ। यसरी बिन तोड्न सुरु भइसकेको। सो हेलो एन्ड नमस्ते गाइज, गुड मर्निङ। के भएन, इन्ट्रो भएन। सो हेलो गाइज एन्ड नमस्ते, गुड मर्निङ। तपाईँहरू के कस्तो हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र आज फेरि नयाँ भिडियोको साथमा म तपाईँहरूको माझमा उपस्थिति भइसकेको छु। र आज चाहिँ हामी कोरियाको बसाइ लगभग 6 दिन भइसकेपछि यसरी हामी कोरियामा काम गर्दैछौँ। देख्न सक्नुहुन्छ कोरियाको बसाइ यस्तो हुँदो रहेछ ठ्याक्कै। अनि यसरी यहाँ यसलाई बिन भनिँदो रहेछ। अनि यसलाई चाहिँ यसरी तोडेर चाहिँ यसरी बाल्टिङमा हालिँदो रहेछ। यो हालिसकेपछि सिमला भन्दा सरी उता कोरिया, उत्तर कोरिया जाने रहेछ। अनि देख्न सक्नुहुन्छ ट्याक्कै नेपालको जस्तै घर पनि हुँदो रहेछ यहाँ। अनि यस्तो गाई पनि पाल्दो रहेछ नेपाल जस्तै, सेम हाम्रो गाउँमा जस्तै हाम्रो गाईहरू जस्तै हुने रहेछन् यहाँ। तर यहाँको गाईहरू बोल्छन्, तर हामी चाहिँ यिनीहरूसँग बोल्न जान्दैनौँ, अलि फरक बोल्छन्। देख्न सक्नुहुन्छ यसरी यहाँ काम ढ्याकाढ्याक भइरहेको छ। अनि यसरी यहाँनिर अनि स्याउ पनि यसरी फल्दो रहेछ बुटैमा। अनि यसरी कोरियामा यसरी स्याउ फल्ने, यसरी मच्छरको झुलहरू लगाएर अनि यसरी प्रशस्त मात्रामा बेचेर यहाँको मान्छेहरू धनी हुँदो रहेछन्। हामी नेपाली आएर यसरी मैले चाहिँ अनि तल्लो बाटो भएर कोरिया लिएर आएको उहाँहरूलाई। अनि यसरी यहाँ यसरी बिन तोडिँदैछ। ओके, अनि यसरी यहाँनिर यसरी फलेको छ। अनि यो मसिनालाई के गर्ने कुन यस्तो देख्न सक्नुहुन्छ। यो मसिनालाई यसरी टिपेर ट्याक्कै यहाँ हाल्यो, यहाँ हालिसकेपछि फेरि अगाडि जाने। देख्न सक्नुहुन्छ यसरी यहाँ तलतिर तलतिर फलिरहेको छ यहाँ। जस्ट मजाक गरेको यो कोरिया चाहिँ होइन, हामीहरू ट्याक्कै हिमाचल सिमला भनिने ठाउँमा छौँ। अनि यसरी खेती किसानी पनि गर्नुपर्ने रहेछ। यसरी यहाँबाट टिप्ने, यसलाई ट्याक्कै यहाँ हाल्ने। कोरिया भनेपछि अब तपाईँहरूले पताउन गाह्रै छ होइन। कोरिया भनेपछि अलि हेर्दै मान्छे जुम्ली जस्तो भएर बसिरहेछ, कहाँ कोरिया भन्नु होला। हामी अहिले ट्याक्कै हिमाचल प्रदेशमा छौँ। अनि मान्छे चाहिँ काम गरेर चाहिँ ठुलो सानो हुँदैन, जस्तो काम पनि गरेपछि सबैभन्दा ठुलो पैसा हो। पैसा कमाउन लागि चाहिँ मान्छे काम गर्नुपर्छ, चोरेर खानु भएन, लुटेर खानु भएन। काम गरेर यसरी काम गरेर पैसा कमाएर खान के को लाज होइन। गाइस हामी अब यसरी बिन तोडेर भ्याइसकेपछि अब हामी यसरी अनि फेरि अर्कोपट्टि बिन तोड्न जाँदैछौँ। यसरी स्याउका देख्न सक्नुहुन्छ। यो हाम्रो नेपालमा चाहिँ यस्तो डोको हुँदैन। नेपालमा चाहिँ बाँसले अनि चोयाले बनाएर यसरी चाहिँ बनाएको डोको हुन्छ, तर यहाँ चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ स्याउको बुट्टा हो, यो ट्याक्कै यो नास्पतिको बुट्टा जस्तो छ। यो अहिले बच्चै छ। अनि यहाँ तल छ कोही, यो फलिरहेको छ। अनि यसरी यहाँ यसरी यसरी बोक्नु पर्ने छ। अनि पुताबाट आउँदै हुनुहुन्छ। अनि हामी यसै गरी हामी अब अर्को बारीमा जाँदैछौँ बिन तोड्न। बिन तोडिसकेपछि अनि 2-3 दिनमा पछि अनि स्याउ तोड्ने भन्ने कुरो भइरहेको छ होइन। त्यही हो गाइस। अनि काम गरेर चाहिँ कोही पनि ठुलो सानो हुँदैन, चाहे जस्तो सुकै काम होस्। अनि भन्छ नि कसैले, ए फलानाको छोराले यो काम गर्छ, फलानाको छोराले यो काम गर्छ भनेर। त्यो कामसँग जाने होइन कि पैसासँग तुलना गर्ने हो नि त। चोरेर खानु भएन, कुटेर खानु भएन। देख्न सक्नुहुन्छ यसरी यहाँ स्याउ फलेको छ होइन। मैले चाहिँ यसलाई टक्कै टिपेँ यसरी, यसलाई यसरी टिपिसकेपछि मैले यसलाई यसरी यहाँ पोछेँ। कस्तो खाएँ गाई। यहाँ त पहिरो गाह्रो छ त, यहाँ पहिरो गएछ यहाँनिर। यसरी खायो, मिठो छ एकदम। हामी देख्न सक्नुहुन्छ पुरा स्याउ बगैँचा हो यो। उता रुख ढलेको छ, पारिबाट पानी आइरहेको छ। यस्तो मिठो छ होइन। कता हो? यहाँबाट नि पहिरो गएछ त। यहाँ उही यहाँ न, यहाँ राम्रोसँग आउनु है। सिस्नो पनि छ यहाँ। आत्ता त पोलीको मलाई सिस्नोले।
अब अहिले आउँदा तल्लो बाटो आउनु पर्छ।
सिस्नो छ है, सिस्नो छ। मलाई पोलीको। बुझ्यो? खुट्टानिर सिस्नो छ। देख्न सक्नुहुन्छ यही हो स्याउ बगैँचा, स्याउको बुट्टा। ओइ ला, यहाँबाट नि गयो है यहाँबाट।
ठुलो सिक्नु भएको।
क्या खाना जुत्ता।
जुत्ता जुत्ता।
कस्तो छ?
मिठो छ एकदम।
अति मिठो छ। हेर्नुहोस् यो सिमलाको सेप यति रातो छ नि, यो एकदम टेस्टी हो, लोकल सेप।
कुन वाला रोयल हो?
रोयल हो। हेर्नुहोस्,
आहा,
यही खानको लागि हामी वहाँबाट हेर्नुहोस् त 1500 रुपियाँ भाडा लगाएर आएको छौँ। अब यो खाएर के हाम्रो ज्यान बन्ला त?
पक्कै पक्कै बन्ला। अनि यो बाल्टीमा चाहिँ के हो त भन्दाखेरि यो?
यो बाल्टीमा हेर्नुहोस्, सबैमा बिन तोड्ने कार्यक्रम हुँदैछ। बिन तोड्नको लागि दिएको छ मालिकले।
आहा, वाह,
अब यसैभरि अब हाम्रो आज बिन तोड्ने अनि बोरी भर्ने गाडीमा लाने भन्ने कुरो छ।
एकदम। ल
त्यो भएर आज अब पानी पर्ला जस्तो गरेको छ, फेरि अहिले हल्का मौसम चेन्ज भइरहेको छ। अब के हुन्छ खै हेरौँ साँझसम्म।
ल अगाडि बढौँ।
हस्।
देख्न सक्नुहुन्छ यो स्याउको बुट्टाहरू यस्तो, यो चाहिँ स्याउको बुट्टा हो यो। अनि यसरी के, अनि यस्तो देख्न सक्नुहुन्छ यो पुरा यसरी गडाइ गडा बनाएर बनाएको छ। अनि मलाई चाहिँ यस्तो काम गर्ने केही लाग्दैन है, किन भन्दाखेरि हामी एउटा मिडल क्लास फ्यामिलीबाटै नै जन्मेर आएको हो। अनि जे पनि हामी चाहिँ जिरोदेखि स्टार्ट गर्नुपर्छ के, जिरोदेखि स्टार्ट गरेर नै माथि जाने हो। पहिले नै माथि देखेको ठुलो सपना देखेर हुँदैन होइन त। त्यसैले मेहनत गर्नुपर्छ, मेहनत गर्न चाहिँ छाड्नु हुँदैन। मेहनत गरेपछि सफलतामा एक दिन पक्कै पुगिन्छ होइन। Let's go guys, अब हामी बिस्तारै अगाडि बढ्नेछौँ। देख्न सक्नुहुन्छ यहाँ यसरी बिन तोड्नहरू रेडी भइसक्नु भएको छ।
सो गाइज, यो के भन्छ अरे छोरा?
यसलाई के भन्ने, स्यापल?
स्यापल। स्यापल हो कि एप्पल हो कि?
स्यापल भन्छ। स्यापल हो कि एप्पल हो?
अझै पाकेर हिँड्छ होइन?
पाक्न पाक्न आँटेको छ। हेर्नु त कस्तो खान काला हो।
यो खाइदिए के फरक पर्ला छोरा?
ए केही पर्दैन, ग्यास्ट्रिक भएर प्लास्टिक हुन्छ नि। अझै त्यति गुलियो त भएन, पानी पानी छ अझै।
यो खाँदा के सेब खाएर हाम्रो सेब बन्ला त?
प्रतिक्रिया दिन नबोल्नु होला अरे। देख्न सक्नुहुन्छ गाइस, मैले यसरी यसमा बिन ल्याएर आएको छु। अनि यसरी बिन ल्याएर चाहिँ ट्याक्कै यसमा यसरी खनाउने होइन, यसमा यसरी खनाइसकेपछि यो चाहिँ एक किल्टा भरियो होइन, किल्टा अझै पनि भरेको छैन यो। हुन त अब गरुङ्गो पनि हुन्छ, भारी पनि हुन्छ। सक्दो सक्दो यति नै बनाएर टक्कै यो बोकेर गइन्छ। यो चाहिँ कम्तीमा नभए भने सिजनमा 80 रुपियाँ किलो, 90 रुपियाँ किलोसम्म जान्छ। अहिले चाहिँ यसको रेट त्यति छैन होला, 50-30 सम्म छ होला। अनि ट्याक्कै यसलाई चाहिँ यस साइडबाट यहाँबाट चाहिँ यो अनि त्यो चाहिँ एउटा एमा एउटा एमा चाहिँ हालेर ट्याक्क बोकेर हिँड्नुपर्छ होइन।
स्टैंड में नीचे उसको ठग ठुग के ले जाते ये लोग, फिर बेचारा फंस जाता बुरी तरह से इनके पास।
हजुर, ले जाते हम लोग को मालूम है, तब हम लोग नंबर उम्र लेके गया हमारा। क्या था पुराना आदमी हम इधर का, हमारा उधर पुराना बाबू है बोला ना हमने,
ठीक हो।
तो हम तो उधर जाएंगे, पहले फागु जाएंगे, फागु से थोड़ा नीचे का मजरा बोलते ना इधर।
गाउँ में।
फाइनली गाइज अब हामी चाहिँ कामहरू सकियो, यसरी बिनहरू तोडेर भ्याइयो। उता बिन तोडेर गइसक्नु भयो, यता यो बाल्टीहरू डब्बाहरू छ यसरी। अनि ट्याक्क अब म चाहिँ यसलाई बोकेर हिँड्छु है त। अनि हिँड्छु, यसलाई यसरी यहाँ हाल्ने,
सम्म हुन्छ होला।
अनि मसिनै छोरी।
अनि यसलाई यसरी यहाँ हाल्ने, अनि ट्याक्कै यसरी बोकेर हिँड्ने। ओहो भारी रहेछ। आहा, यसरी अनि बोकेर हिँड्ने है त, यसरी ट्याक्क झोला भिरे जसरी अनि हिँड्ने।
थोड़ा सा दिन कति
समथिङ कति किलो होला यो, 15-20 किलो जति होला यो।
13 भनिसक्यो
जिताउँछ कि जस्तो लाग्यो है, पहिलोचोटि बोकिँदैछ।
गोल्डन स्याप।
आहा, यसरी टाउको पऱ्यो, भारी बोकी हिँड्यो, गुलियो छ लास्टै यो चाहिँ। यहाँ चाहिँ एउटा उठाउनु पर्ने हो,
पर्दैन नि, हल्लुमा हुँदैछ यार।
ल गाइज, हामी चाहिँ अब रुमतिर हिँड्यो।
50 किलोको
हामी नेपालीहरू जहाँ गए पनि यस्तै दुःख गर्नुपर्ने हो होइन। अब नेपाल सरकारले राम्रो रोजगार दिएको भएदेखि हामी यसरी परदेशमा आएर किन यसरी अरूको दुःख गर्नु पर्थ्यो, सङ्घर्ष गर्नु पर्थ्यो होइन। तर पनि ठिकै छ।
यहाँ तलतिर छ त अलिकता।
यस पानी पर्यो पानी होइन, पानीले अब चाहिँ भिजाउला जस्तो छ। यहाँबाट पनि लतकै छ पर पुग्न, पानी परिराख्यो होइन। ओहो, दुःख गर्न धेरै गाह्रो छ नि त परदेशमा आएर होइन। दुःख सङ्घर्ष गर्न चाहिँ छाड्नु हुँदैन। अनि कसैले नराम्रो भन्नुभन्दा अगाडि नै हामी सही बाटोमा हिँड्यौँ भने चाहिँ एकदम राम्रो हुन्छ। ओहो, पानी चाहिँ खतरा पर्यो होइन, पानी परिरहेको छ। अनि पछाडिबाट आउँदै हुनुहुन्छ अङ्कलहरू, अनि म चाहिँ अगाडि अगाडि हिँडिसकेको छु। मेरो हातमा मोबाइल छ नि त। पानी परे पनि भिडियो बनाउन छोड्नु हुँदैन भन्ने मेरो उद्देश्यले म हिँडिरहेको छु। तर भारी चाहिँ भारी हुँदो रहेछ। तलबाट जानुभएको छ कोही माथिबाट, म चाहिँ बिचको बाटो यहाँबाट अलि अप्ठ्यारो छ, त्यही भएर पनि म यहाँको बाटो आइरहेको छु। गाइज फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। अनि भिडियो हेर्दै गर्नुहोला, माया गरिदिनु होला। गाउँले भिडियो ट्याक्क ल्याएर आउँदैछु म। अब ठुलो ठुलो सहर बजारमा गएर भिडियो त बनाउन सकिँदैन होइन, समय परिस्थितिले जेर्दैन। तर गाउँले भ्लग, जङ्गली भ्लग भन्ने तपाईँहरूको माझमा आइराख्नेछ, हेर्नु होला। ओहो, यहाँ चाहिँ खतरा दुःख हेर। भिडियो हेरेर माया गरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला। उकालो छ डेन्जर।